120, 120 भयो भने त 120 रुपियाँ त मलाई चाहियो जसै हिसाब गर्नु न आफैले।
मिलाएर बेकार
यस्तो गर्न
मागेको पैसा हो, मागेको पैसा।
मलाई लाने। साथीहरु good morning, welcome back to my channel. आजको भिडियो चाहिँ एकदम बबाल बन्नेवाला छ हैन। चट्ट हामी चाहिँ अब अनि के के हुन्छ म तपाईँलाई देखाउने छु हैन बाटोमा। अनि च्यानलमा नयाँ हुन्छ सब्सक्राइब गर्नु होला। यो खोलाको आवाज चाहिँ अलिक केही पनि सुनेको छैन, यहाँ हाम्रो हुन्छ। अब एकछिनमा अब त्यहाँ खोला हेरेर चाहिँ
हजुर ल्याउनु।
क्युआर छ हैन।
हजुर
सम्धि कति भाडा मुग्लिङको
कजना हो?
होइन? तपाईँहरूको दिनु न, तपाईँहरूको दिनु दुई
मेरो 20 रुपियाँ।
चारजनाको होइन, एकजनाको पुगेन कि?
होइन, दुईजना कटाउनु न।
कसको पुगेन? यो बाबुको
होइन बाबुको होइन, 1 2 3 4 जनाको भयो होइन।
30 रुपियाँ दिएछु नि त।
30 दुना 60, 60 दुना 120, 120 भयो भने त अनि त्यहाँबाट अब 30 रुपियाँ त मलाई चाहियो जसै हिसाब गर्नु न आफैले पनि।
यस्तो गर्नु न, दुईजनाको दिनु न भयो कि।
150 ल्याउनु क्या, 50 रुपियाँ ल्याउनु राख्नु मलाई, 50 रुपियाँ ल्याउनु, 50 ल्याउनु मलाई ल।
गइहालिन्छ।
ए सोल्टिनी तपाईँले दिनु खोज्छ र म त त्यत्तिकै फेरि अब
छैन
50 ल्याउनु, तपाईँहरू मिल्नुहोस्। हो धन्यवाद, ओके thank you.
दिनु
होइन
तपाईँले यो चालु त्यति पाउँदैन सोल्टी, त्यति पाउँदैन।
हजुर, ए मेरो त चारवटा बुढी भइसक्यो।
चारवटा हो,
ए अहिले लास्टमा बल्ल एउटा बुढी भएको, त्यही पनि एउटा नानी एउटा बाबु छ, त्यहाँभन्दा मैले अरू कुनै सोध्दिनँ, आफ्नै हो, एउटा बाबु एउटा नानी।
अरूले बनाएको ल्याएको कि आफ्नै हो?
ल ल ल ठिक छ ल, ह्यान्ड हानिदिउँ न, ह्यान्ड हानिदिउँ न।
म लक्ष्मी
कहाँ गर्नु त कति रुपियाँ लाग्यो? गर्नु न पैसा
पैसा 100 रुपियाँ
खै गर्नु त एकचोटि, यता यता हेरेर गर्नु न।
10 10 है।
यो पैसा मागेको पैसा हो,
मागेको पैसा हो, मागेको पैसा भए पनि राम्रो मिलाएर भाडा मिलाइदियो भने त हुन्छ फेरि भन्नु।
मलाई लाने
म तपाईँसँग कसरी जानु त नि भन्नु।
होइन? मलाई आयो ल खानेकुरा, खानु खानु।
यत्रो पैसा पनि दिनुभयो तपाईँले, भाडा पनि बनाइदिनु भयो, मलाई यति नै
अलि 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 उता सर्ने, अलिक गाडीले खिचिन्छ।
है।
कस्तो
मैले एकचोटि हामी चोरेर हामीले हजुर कहिले चोरेको छैन है। हजुर मैले हो क्या, त्यो मैले चोरेको थिएँ। होइन, यहाँ उता भन्दा हामीले सिलाउँथ्यौँ, त्यहाँ सिलाउन आउँथ्यो र मकै अनि बोडी चोरी लैजाउँथ्यो यहाँबाट।